Hello everyone, welcome back to my video. आज चाहिँ म खुमाई डाँडा ट्रेक जाँदैछु। अहिले चाहिँ म हिले भन्ने ठाउँमा आइसकेँ।
भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहोला।
हाम्रो यात्रा जारी छ। हामी चाहिँ बिहान 5 बजे बिरौटाबाट हरिचोक, हरिचोकबाट हेम्जा, हेम्जा हुँदै गाचोक, गाचोकबाट अहिले चाहिँ 2-3 घन्टा जस्तो हिँडिसकेपछि हिले आइसक्यौँ। अब यहाँबाट 4 घन्टा जस्तोमा खुमाई पुग्छौँ। हिँड्दै गरेर म आउँदै गर्छु। बाबा छ त। बा, खुमाई पुग्न कति लाग्छ होला अब यहाँबाट?
खुमाई पुग्न तिमीले जति सम्झ्यौ त्यति हुन्छ। तिमी त कुद्दै गयो भने 2 घन्टा पनि पुग्छ। बिस्तारै बिस्तारै दिनभरि म यतै मिलाएर जान्छु 7 बजीसम्म पुग्छ।
ए, तिमी लास्टै नभनिदेऊ न यार, 7 बजे त यार।
बिस्तारै गएपछि 7 बजेपछि पुग्दैन, किन हतार
घर बनाउने हो घर। निगालाघारी चाहिँ खतरा रहेछ तर। घाम लाग्यो है। चिचिमले आइयो क्या? आइयो क्या? अँ, चिचिमले। 1 घन्टा लाग्दो रहेछ खाना बस्नको लागि त। अझ 1 घन्टा खाना र बस्नको व्यवस्था। ल गाइज, हामी चाहिँ हिलेबाट लगभग 45 मिनट हिँडेर चिचिमले आइसकेको छौँ। कुहिरो लागेछ खतरा। यहाँ चाहिँ होटलहरूको व्यवस्था छ। यो ठाउँलाई चाहिँ चिचिमले भन्छ है। हिलेबाट लगभग 45 मिनट जति हिँडेर चाहिँ हामी आइसक्यौँ। अझ हिँड्नु छ खुमाई। चिसो चाहिँ खतरा छ। खुमाईतिर त हिउँ पऱ्यो होला। अझ हिँड्नु छ खुमाईतिर 4 घन्टा जस्तो।
चिसै माथि आएछौँ।
चिचिमले भ्यू पोइन्ट 2525 रहेछ है। के हो बस्ने कुर्सी त खतरा छ त। यो चाहिँ चिचिमले भ्यू पोइन्ट 2525 मिटर।
झन्डा हालेको अलि भएन यार,
बाङ्गी होला नि,
त्यो अलि दह्रोमा हाल्नुपर्छ नि झन्डा हाल्छ।
अलि पुरानो भइसक्यो नि, कालो भइसक्यो।
अँ
एउटा झन्डा ल्याउनु पर्ने नि 150को। त्यहाँ नि होला नि एउटा झन्डा, झन्डा ओरेर खिच्छ। के मोटी खानुहुन्छ, खुवाइ डाँडा गाइदियो।
इन्जिनियरहरू हुन्छ नि, पोहोर खान्छ नि तिनीहरूले।
त्यही इन्जिनियरै थियो।
ए अँ मैले देखेको थिएँ।
पोस्ट हाल्न मिल्छ। मैले हाल्दै थिएँ, तपाईँको अवस्था के छ, बाटो के छ, प्लानिङ टु गो आज जाने भनेर होइन। आउनुहोस् आउनुहोस् हिउँ परेछ, पाक्यो नि एकदम राम्रो छ। आइए कन्ट्याक्ट नम्बर नि दिएछु क्या त्यही।
त्यहाँबाट पनि कोर्छ
यहाँ चाहिँ भैँसी पाल्ने ठाउँ रहेछ। हामी कहाँ हिँडेको? देउराली होइन? हट हट हट।
एउटा भाइरल भएको थियो क्लिप बर्खाको।
के ए कसले लोकल लोकल भनेपछि कुकुर भएको थियो के अरे ठोक्न आउँदा?
Local local local
local हो भाइ, लोकल लोकल। यो चाहिँ देउराली भ्यू पोइन्ट। जाम माथि नै,
कहाँ पुनः हामी त्यो तल हो कि कता हो दाइ? कता हो?
यता माथि रहेछ।
ए कता हो नि?
दाइ हिउँ होला नि माथि त। होला
दाइ भित्र जानुभयो।
ढुक्कसँग बसेर अब उकालो टेन्ट होला नि, एक एक गरेर है बसेला नि के गरेर राति सँगै के सुत्ने।
यत्तिको भएपछि त ठुलै छ भित्र, यहाँ सुत्न मजै हुन्छ।
त्यो त सेल्फ ल्याएको होला नि, कहाँ यहाँको होइन?
होइन अनि प्याक भिड हुँदा
घरमा डाँडा हेर्न नि वहाँबाट आउनुपर्छ।
चिचिम्लेबाट कति हिँड्यो होला हामी?
तिमी हेर देउराली नै हिँडेको।
अँ ए देउरालीबाट अझ घोडा भएको यहाँ रहेछ। ओए भिडियो हान त। ल गाइस, हामी चाहिँ खुमाई डाँडा रेस्ट क्याम्प आइयो। चाउचाउको सुप खाजा।
45 मिनट लाग्यो, तर हिजो बाटो त्यहाँ आइपुग्यौँ। आउनु त छिटै आइपुग्यौँ।
लगायत हामी चाहिँ भर्खरै खुमाई रेस्ट क्याम्पमा ठ्याक्क चाउचाउको सुप खाएर अब खुमाई डाँडातिर लाग्दैछौँ। अब यहाँबाट चाहिँ बोर्डमा चाहिँ कति 40 मिनट जस्तो लाग्छ भनेर लेखिराखेको अरे। हेरौँ कति बेला पुगिन्छ। बिहान 5, 5:30 बजीतिर हामी पोखराको बिरौटाबाट हिँडेको थियौँ। त्यहाँबाट हरिचोकको बसमा हरिचोकसम्म आयौँ। त्यसपछि चाहिँ हरिचोकबाट घाँचोक भन्ने ठाउँसम्म जिप रिजर्भ गरेर अनि त्यहाँसम्म आयौँ र त्यसपछि हाम्रो पैदल यात्रा सुरु भयो। त्यसपछि चाहिँ चिचिमले देउराली हुँदै यहाँ यो हो। ल केटाहरू चाहिँ तलबाट आउँदैछ, हिँड्न सकिरहेको छैन, उकालो छ बाटो चाहिँ। यो बाटो चाहिँ खच्चड मात्र हिँड्छ धेरै जसो। यहाँको मेन भनेकै खच्चड, सामान ल्याउने, सबै पानी ल्याउने, खच्चड बिना यहाँ बस्न असम्भव छ भनौँ। बाटो चाहिँ खतरा छ यहाँ, काठ हालेर। केटाहरू चाहिँ एउटा त्यहाँबाट आउँदैछ, अर्को कता हरायो। उहाँ तलबाट आउँदैछ। ल गाइस, फाइनल्ली खुमाई डाँडा आइपुगेको छ। धेरै हिँड्यो हामी, कति 9 10 11 12 1 लगभग 5 5.5 घन्टा जस्तो हिँडेर हामी चाहिँ फाइनल्ली खुमाई डाँडा आइएको छ। केटाहरू चाहिँ अझ आउँदैछ नि हिँड्न नसकेर, म चाहिँ अघि अघि यसो छिटो छिटो आएको। हिउँ त परेको छैन अहिले, माथिको अर्को डाँडोमा गएपछि चाहिँ त्यहाँ चाहिँ हिउँ पर्छ। खतरा चिसो छ, कुहिरो लाग्छ, मौसम पनि खुलेको छैन। Heartily welcome to Khumai Hill. ल गाइस, यहाँको एल्टिट्युड देख्न सक्नुहुन्छ, यति 3245 मिटर रहेको छ यहाँको एल्टिट्युड चाहिँ। यो चाहिँ हामी चाहिँ ग्रेट माछापुच्छ्रे ट्रेल आएको है। यसको म्याप चाहिँ यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ घाँचोक, हामी चाहिँ बिरौटाबाट हरिचोक जाने बस चढेर हरिचोकबाट हेम्जा हुँदै घाँचोक भन्ने ठाउँमा आयौँ। घाँचोक अझ अलिकति माथिसम्म जिपमा आएको हामी रिजर्भ गरेर, त्यसपछि चाहिँ हामी त्यहाँबाट हिँड्दै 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 माथि कहाँ आइयो भन्दाखेरि कोठिल, चिचिमले, देउराली, देउराली डाँडा, भ्यू पोइन्ट यस्तै यस्तै हुँदै हुँदै हामी चाहिँ अहिले फाइनल्ली खुमाई डाँडा आइपुगेको छौँ। एकदम चिसो छ, पुरा कुहिरो लागिरह। हिउँ चाहिँ परेको छैन यहाँ, माथि अर्को ठाउँमा चाहिँ परेछ अरे, अर्को ठाउँमा परेछ हिउँ चाहिँ, त्यहाँ पुगिन्छ अब हामी। अर्को ठाउँमा खाजा खान चाहिँ त्यही अर्को ठाउँमा गएरै खाइन्छ होला, खुमाईमा पनि नबसिकन। यहाँभन्दा अझ माथि अझ बढी हाइटमा चाहिँ हामी पुग्नु छ अझ। अहिले चाहिँ कति 1 बजेर 47 मिनट गएर रहेछ। यो चाहिँ के रहेछ भन्दा टिकट सिकट बुझाउने जस्तो ठाउँ रहेछ कि के यस्तै के रहेछ भन्ने।
गाइज, खुमाई डाँडा कुहिरो लागेर के देखिएको छैन अहिले चाहिँ। हिउँ पऱ्यो भने चाहिँ मजा हुन्छ। हिउँ हिजो अस्ति चाहिँ परेर रहेछ, अहिले चाहिँ परेर रहन्छ। हिउँ चाहिँ अब माथिको अर्को डाँडोमा परेछ, हामी चाहिँ त्यो डाँडोमा जान्छौँ अब एकछिनमा। बब्बाल छ ल। यो चाहिँ हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ जस्तो छ यहाँ चाहिँ, पुरा सम्म केही देखिएको छैन ल। जस रमाइलो भयो ट्रेक। केटाहरू अझै आएको छैन, तलबाट आउँदै होला, थाकिसक्यो केटाहरू। केटाहरूको त्यस्तो हिँड्ने बानी नभएर।
यो टिकट कतैमा आएन?
टिकट खोइ त्यहाँ होला कि गएकोहरू चाहिँ एउटा कुर्सी मात्र देख्छु त्यहाँ, उ त्यो छ नि झुप्डी जस्तो।
Welcome to Khumai Danda green cottage. केही छैन।
यता चाहिँ होटेलतिर जाने बाटो रहेछ होइन।
यता होटेल रहेछ, यता यता सिधै यता
अब हामी यता हो, कता? यता हो।
सेरो
Welcome to Khumai Danda green cottage भन्ने त्यता रहेछ भनेपछि यतै होला
यतै कटेजबाट उता हो कि त्यो ग्रिन कटेजको पछाडिबाट जाने हो कि?
कोही देखेन, कोही केटा कोही छैन होटल नजिकै।
हो।
यतै छ कि होटल?
त्यो आन्टीहरू फेरि यतैबाट गयो जस्तो लागेको थियो कि।
म यता जस्तो लाग्यो नि।
न न न, त्यता त केही छैन।
अङ्कलहरूलाई सोध्ने हो।
अङ्कल भर्खर आयो।
यहीँले होइन होटेल कता? ग्रिन कटेज
ल हामी चाहिँ अब खुमाई डाँडा होटेलतिर लाग्दैछौँ। हामी चाहिँ कोर्चन भन्ने डाँडोमा पुग्ने हो आज। जति 5-6 नै बजे पनि, अहिले चाहिँ 2 बजिसक्यो। खुमाई ग्रिन कटेज एकदम ठिक्कै हिँडेछ नि हामी है, त्यस्तो फास्ट हिँड्ने छैन, सन्चले पुगिन्छ। आउने बेलामा चाहिँ त्यता जामै के रहेछ, राम्रै छ जस्तो लाग्यो कि त्यो झन्डाहरू हाल्छ नि।
ल केही देखियो होइन,
यही भयो हिँड्ने मात्र, केही देखिएन।
यहाँ बाटो देखाइरहेको कि
बाटो 3-4वटा बाटो छ कि यहाँ, मान्छेहरू त टन्नै रहेछन् है। ओ साङ्ग्रिला क्याम्प इन खुमाई डाँडा। हामी चाहिँ हेर्न बसी खोर्चाङ डाँडा होइन, खोर्चाङ हो कि के हो अरे, खोर्चाङ चाहिँ टेन्टहरू हालेर बस्ने। चाहिँ ग्रिन कटेजहरू पछाडिबाट हो यता। हो हिउँ खतरा हिउँ छ यार यहाँ। हिउँ कहिले परेको यो?
हिजोको होला।
हिजैको होला है, अन्त आजैको बिहानको हुन नि सक्छ।
बिहान अलिअलि पर्छ।
अँ यो परेको थियो होला नि, खतरा छ यार यहाँ। यहाँ चाहिँ हिउँ दामी छ ल।
यही भनेको मैले
यस्तै टेन्ट
दुईजना अट्छन्, मोटे दुईजना मात्रै छ।
भित्रै तातो होला यार टेन्टमा।
अरे टेन्टमा बस्ने नि मजै हुन्छ नि। यहाँ पनि हिउँ परिरहेको, आजै बिहान परेको होला कि सायद,
अहिले जमेको होला कि यता आज अहिले के त
त्यो पनि हुनसक्छ, शीत झरेर। अँ टन्नै रहेछ नि त यहाँ है
एउटा त गइरह बाटो
ग्रिन कटेजहरू।
के अरे
कोर्चन
यहाँबाट उता हो
हिउँ चाहिँ परेर रहेछ कि, यो शीत जमिसक्यो। पिङ पनि रहेछ ल त्यहाँ
कि केही पत्ता त हान्न त केही।
होइन जाम कोर्चन पुगिन्छ क्या
होइन। चल्दिउँ,
1.5 घन्टा
तथापि 6 वर्ष पुगिने हुन्छ कि 1.5 घन्टा
3 घन्टा लाग्छ नि भन्छन् रे कि फेरि, 3 घन्टा लाग्छ नि भन्छन् रे त्यो दाइहरूले।
तर होटेलहरू त्यहाँ छैन।
हामी चाहिँ 1.5 घन्टामा पुगेको भन्दै थिए।
3 घन्टा लाएर हिँड्नेलाई।
यहाँ आऊ, यहाँ घोडा।
यो त केही देखिन्न होला, यही होला।
ओ यो चाहिँ खुमाई डाँडा हिउँ परिरहेछ अलिअलि, केटाहरू आउँदैछन् ल। ओ हिउँ छोयो है, हिउँ फर्स्ट टाइम। यहाँ चाहिँ हिउँ अलिअलि छ, माथि चाहिँ बाक्लै हिउँ परिरहेछ ल। ओहो बवाल देखियो त यार अहिले।
अचानक त हुँदैछ।
ओए
झोला खानु
खुल्पिया राख न।
क्वालिटी नै आउँदैन तिमीलाई।
यहाँ चाहिँ ठ्याक्कै त्यो इलामको चिया बगानको फिल आउँछ।
गाडी रोक न, पत्ता हाल्छु। त्यहाँ फोटो खिचौँ न त यहाँ एक घन्टा।
हिँड्न पहिला कोर्चन गएपछि भोलि दिनभरि फोटो खिच्ने
कहाँ त्यो आइसो म त डेन्जरमा कसम दुइटालाई हालिदिन्छु ल हात त।
घरकालाई यास खातेहरू यहाँ 10 जनाले फोन हान्ने भने हिँड्ने त्यसको लागि 10 दिनलाई।
किन
त्यसै गिजाउने अलि बोलाउनु त बोलाएको थिएन मैले धेरैलाई।
ए हो र,
नि आउँछ कि भन्दै मर्दै आएर त्यही गर्छ।
तल तल डाँडा देखियो यार बल्ल, देख्यो हो उहाँ तलको डाँडो।
खै डाँडा
यहाँबाट चाहिँ बाटो राम्रो रहेछ त।
यहाँबाट उकालो छ क्या अब फेरि?
त्यो भ्लग बनाउने यता नि फर्केर यता नि यसो उता नि फर्काइदेऊ।
हाम्रो टोली तिनजनाको
यो
म देखिनँ है, म त
केही नि त केही न, पुरै कालै छ अनि मान्छे चिन्नु पर्ने आला चस्मा लाउने हो।
चस्मा लाउन आएको। चस्मा अहिले यहाँ केही नदेखेर, चस्मा देखे त उतै रुखतिर हुन्थ्यो म।
चस्मा देख्ने भने यतातिर हो, यता तल खसेपछि कहाँ हो कहाँ।
उतै हान्थ्यो होला नि त्यो शिवाजीको आकृति लेफ्ट
शिवजीको प्रसाद खाएर धेरै भयो आज। शिवजीको प्रसादले आज ह्याङ अरे।
मलाई त अस्ति हानेको थियो अहिलेसम्म। म यत्तिकै हिँडेको नि, यत्तिको नि करले हिँडे जस्तो के, नचपी नचपी उठिन्छ है होमवर्क गर्न।
ओहो
जिम्रो लाग्यो नि के, गर्न सब यो हुन्छ भनेको त्यसरी त्यही पारामा हिँड्ने, त्यही होला घाटै गयो भने
बब्बाल देखिएछ ल तल भ्यू। ल गाइज हामी चाहिँ खुमाई डाँडाबाट अब खोर्चाङ डाँडातिर जाँदैछौँ। पानी परिरहेछ अलिअलि, माथितिर त हिउँनी परेछ होला टन्नै। टाइम लाग्छ अझ हिँड्न छ 1-1.5 घन्टा जस्तो। ल हामी चाहिँ
मजाको हिँड्छ यार। तराईबाट आएको म त यति राम्रो हिँड्छ।
खुमाई डाँडाबाट कति बजे हिँडेको अरे हामी? 2:30 बजे हिँडेर 5 बजे कोर्चन भन्ने ठाउँमा आयौँ।
हरे राम हरिओम।
अझ आइपुगेको छैन, 5 मिनट लाग्छ अरे।
त्यो हेरौँ त, यो के लेखेको? मर्दी हिमाल पिपार। मर्दी हिमाल जाऊँ है त, तिमीहरू घुमेको छैन, म घुमेको
कोर्चान कोर्चान यहाँ मैले
होइन। हामी यहाँ पनि भनेको एमबिसी
यो चाहिँ एमबिसी हो, यो Machhapuchhre view point, त्यसपछि मर्दी हिमाल।
Machhapuchhre view point, Ram rock के हो त्यस्तो सिडिङ भन्ने कता छ, लुम्ले ल्वाङ तर्की यहाँ
कहाँबाट हिँड्नुभयो हामी? पोखरा, पोखराबाट घाँचोक होइन, घाँचोकबाट कोटियो, हिले, चिचिमले, देउराली, यो बाटो पो हो हामी आएको।
माछा यो मन्दिर छ पुगेर
यो खुमाई रेस्ट पोइन्ट, खुमाई, खुमाईबाट कोर्चान आइयो हामी।
करुवा यहाँ रहेछ। यहाँ भोलि घाम लान भने यहाँसम्म पुग्न सकिन्छ कि हेरौँ, किनभने सकिन्न यार, खुवाएर कोर्छ यति हो त्यति छ।
जान्छ कहाँ
त
यहाँसम्म पुग्न सिर्खा
उता त डाँडातिर के हो, हिउँ छैन त यार, के हो?
ढुङ्गा ढुङ्गा पहिला जाम यार, सुत्न भोलि जाने हो।
ए रहेछ रहेछ, अलिअलि हिउँ त।
के रहेछ?
अलिअलि हिउँ। बाटो खै त नि खै।
यही होला नि, यही देखा के अरे। हिँड्दै जाम के अरे, पाइयो भने पाइयो, पाइएन भने हराइयो। गियर गियर छन् के अरे हामीसँग।
हिउँमा हिँड्न मन लाग्यो मलाई। हिउँ रहेछ यता चाहिँ। हो, हिउँ चाहिँ खतरा। मायाले। यहाँ किचेर हिँडौँ न झ्याम झ्याम। कसले किचेर घर रहेछ यार। ओहो, मजा छ मजा। ओए, यहाँ हेर न यहाँ। ओए, हिउँ रहेछ यार यहाँ डाम्न डाँडामा। हो। ओ हिउँ उता। ओहो ओहो। ओ
कसलाई जाम त होला तर मलाई त।
ओ यो।
साँच्ची कति धेरै हिउँ भयो त।
ओ, यता तल त खतरा छ त।
ल, ल, भोलि जानु भइएन।
अनि यहीँ बस्छ।
फुल हिउँ पुरै डाँडा।
जाम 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 जाम।
कता देखाएको तल होइन?
होट, हिउँ चाहिँ खतरा छ ल। ल गाइज, हामी चाहिँ फाइनल्ली कोर्चान हिलमा आइसकेका छौँ। यहाँ चाहिँ खतरा हिउँ परेको छ ल। हिउँ खेल्दा खेल्दै हामीहरूको हात चाहिँ पुरै जमिसक्यो, चलेको पनि छैन। हामी हिउँमा पुरा लडीबुडी खेलिदियो। अब चाहिँ हामी कोर्चान होटेलतिर जाँदैछौँ। हिउँ चाहिँ खतरा परेछ यहाँ। आज चाहिँ खतरा हिँड्यो। ओइ! हिउँ चाहिँ खतरा छ ल। हातै जम्यो। होट। हामी चाहिँ कोर्चान होटल जाँदैछौँ। कोर्चान इन फाइनल्ली होटलसम्म आइपुग्यो। बल्ल बल्ल, केही इनर्जी छैन शरीरमा, पुरै सिद्धियो। हिउँ परिरहेछ यहाँ है। होट। के हो, हिउँ त दामी परेछ त यता। उए। ओ हिउँ बब्बाल। होट। खतरा हिउँ परेछ। पुरै हिउँ परेछ। होट।
उल्टो आइयो त, उताबाट हो।
उतैबाट हो? टेन्ट त पुरै पुरियो त हो हिउँले। हाँ? खोइ। हेलो दाजु। ल गाइज, हामीहरूको नास्ता पुरा मकै र चिया। ओ, बाहिर चाहिँ खतरा चिसो छ, हिउँ पनि परिरहेछ। ल गाइज, खतरा हिउँ परेको छ है यहाँ। ओ, 4 इन्च जस्तै हिउँ छ। 7 बजे अहिले चाहिँ ठ्याक्क। ल गाइज, हाम्रो बिहानदेखि फर्स्ट टाइम भात बल्ल हो बिहानदेखि।
चम्चा
अँ दाइ, चम्चाले खानु, चम्चाले।
चलो बसौँ केटा, बसौँ, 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 बसौँ। मोटु तिमी साइड आऊ।
खाना स्पेसल छ है।
कसरी खाने हो? यो त खुल्दैन, डर लाग्छ मलाई।
हेलो गाइज, हामी चाहिँ रातिको 9 बजे भर्खरै खाना खाएर सुतिरहौँ। बाहिर चाहिँ पुरा हिउँ र पानी परिरह, खतरा चिसो। 4-5वटा ब्ल्याङ्केट खापेर सुतिरह हामी चाहिँ यहाँ। ओ ल guys, good morning, day 2 vlog. हो पुरै हिउँ परेको छ ल बिहान, खतरा चिसो छ।
देखियो देखियो।
कति छ अरे टेम्परेचर? कति टेम्परेचर कति छ अरे?
-1।
टेम्परेचर चाहिँ अहिले -1 रहेको छ। पुरै हिउँ परेर ढाकिएको छ है। मान्छे आयो त भर्खरै बिहानको 6 बजेको छ। बाहिर उठ्दा पुरै हिउँले ढाकिएको रहेछ, पुरै हिउँले ढाकिएको छ। त्यहाँको होटेलहरू पनि पुरिने जस्तो भइसकेको छ। बिहानै मान्छेहरू उहाँ आइरहेर बत्ती बालिरहन्, उहाँ आउँदैछन् मान्छेहरू बिहान बिहानै खुमै डाँडाबाट माथि। यो ठाउँको नाम चाहिँ कुन डाँडा हो?
कोर्चन डाँडा।
अब एकछिन हिउँ खेलिन्छ, तातो चिसो के खाइन्छ, अनि त्यसपछि आज तल झरिन्छ फेरि। ल गाइज, बिहान बिहान सनराइज चाहिँ बवाल देखेको छ हिउँ परेर। ओच हो, अहिले चाहिँ टेम्परेचर -2 डिग्री छ। हिउँ परेर हो खतरा चिसो छ, चिसो। हो पुरै रुखमा पनि त्यो पुरै हिउँ परेर डाँडैभरि। हिमाल चाहिँ त्यता छ, एकछिनमा खुल्दैछ अनि देखिन्छ। हो ओ हिउँ परिरहेको छ ल।
म त चिप्लेटी खेलौँ के। खुल्ला भइसक्यो नि।
हो यहाँ चाहिँ चौर रहेछ, पुरै हिउँले ढाकेको छ ल। उतासम्म छ।
हिउँ नि पऱ्यो यार।
हो हिउँ नि परिरह, ज्याकेट सेतै भइसक्यो हिउँले। हो हेलो दोस्तों, हम अभी कोर्चन का हिउँ पड़ा हुआ डाँडे में भटक गए हैं। यहाँ पर देख सकते हैं आप, पूरा हिउँ ही हिउँ है, जहाँ तक आप देख सकते हैं। अब हमें जरूरत है कि होटल तक कैसे पहुँचे। हो लगाए हामी चाहिँ हिउँ खेल्न आएको यहाँ, पुरै हिउँ परिरह यहाँ। यो ज्याकेट पुरै सेतै भइसक्यो, पुरै हिउँले भरिएछ यहाँ। अब चाहिँ हामी माथि जान पो गाह्रो भयो त, हामी यो जङ्गलबाट झरेर यो हिउँ देखेर आएको। अब माथि जानु छ, लट्ठी पनि नलिकन आइयो, गाह्रो छ माथि जान। यो हिउँ खतरा बाक्लो छ यहाँ। जाऊँ त, ओइ ठडियाम ठडियाम जाऊँ। अब हामी यहाँबाट माथि ठड्न छ। हिउँ परिरह खतरा बाक्लो, पुरै यो ज्याकेट त सेतै भइसक्यो पुरै हिउँले। देख्न सक्नुहुन्छ पुरै हिउँ छ यहाँ। ल गाइज, अब चाहिँ हामी कोर्चन डाँडाबाट अब घर फर्किन लाग्यो। अब चाहिँ हामी यहाँबाट पहिला खुमाई, त्यसपछि बिस्तारै बिस्तारै तल तल झर्दै अब पोखरासम्म पुगिन्छ। हो हिउँ चाहिँ खतरा परिरह है। हो ल अब चाहिँ हामी कार्चन डाँडाबाट अब हामी खुमाई डाँडातिर हिँडेको। हो फोटो नि हान्दैछु ल। हामी चाहिँ 7 जना छौँ, यो अरू दाइहरूको टोली पनि गरेर। यहाँबाट अब गाँचो पुग्न छ, त्यहाँबाट हरिचोक अनि पोखरा अनि सिद्धिन्छ हाम्रो। हिउँ परेछ खतरा।
कोर्चन डाँडाबाट फर्किँदै हो आऊ। हामी चाहिँ कोर्चन डाँडाबाट खुमाई डाँडा फर्किँदै। लगायत हामी चाहिँ कोर्चन डाँडाबाट लगभग 50 मिनटमा खुमाई डाँडा आइपुग्यो। ग्रिन कटेजहरू होटेलहरू भयो यो अब चाहिँ। जाम जाम। खुमाई डाँडामा चाहिँ टन्नै कटेजहरू छन्। हो, दाजुहरू कहाँ रहेछ नि त? खुमाई डाँडा। चाहिँ खुमाई डाँडा भयो। ल गाइस, फाइनल्ली हामीहरूको खुमाई डाँडा ट्रेक सिद्धियो। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने हरिचोकबाट जिप या केही रिजर्भ गरेर होइन, त्यहाँबाट चाहिँ घाचोक सरी के अरे अर्को सरीपाखी त्यहाँसम्म जिप आउँछ। त्यहाँबाट चाहिँ पैदल यात्रा सुरु गरेर हिले, चिचिम्ले, देउराली अनि रेस्ट क्याम्प खुमाई हुँदै अनि माथिको डाँडा कोर्चन डाँडासम्म पुग्न सक्नुहुन्छ। खुमाई डाँडा चाहिँ कति अरे 3325 मिटर होइन, 3325 50 यस्तै कति छ खुमाई डाँडाको एल्टिट्युड। कोर्चन डाँडाको चाहिँ 3800 मिटर। हिउँ पर्छ खतरा। ल गाइस, फाइनल्ली जहाँबाट हामीले चाहिँ पैदल यात्रा सुरु गरेको थियौँ खुमाई ट्रेकको लागि, खुमाई डाँडा कोर्चन डाँडा ट्रेकको लागि, त्यहाँ अहिले फर्केर त्यहीँ नै आइसकेको छ। यदि तपाईँहरू पनि यो ट्रेकमा जान चाहनुहुन्छ भने यो पोखराको के भन्छ हरिचोकबाट जिप या केही रिजर्भ गरेर चाहिँ यहाँ सरीपाखा या घाचोकसम्म आउनुहुन्छ। त्यहाँबाट चाहिँ अनि तपाईँहरू पैदल यात्रा गरेर यो म्याप अनुसार चाहिँ यो ठाउँमा पुग्न सक्नुहुन्छ। ल गाइज, आजलाई भिडियो चाहिँ यति नै। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ओके, अब चाहिँ अर्को भिडियोमा भेटौँला। Bye bye guys, take care.